बुटवल राजमार्ग चौराहाबाट करिब 500 मिटर पूर्व लागेपछि बुटवल मण्डप पुगिन्छ। केही वर्ष अघिसम्म रुखै रुखले भरिएको बुटवल मण्डप अहिले चिटिक्क परेको छ। सडकबाट देखिने यो हो बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र। बुटवल उपमहानगरले संरक्षण गरेको बुटवल मण्डपको जग्गामा संघीय सरकार अन्तर्गतको सहरी विकास मन्त्रालयले सम्मेलन केन्द्र निर्माण गरेको हो। दुई चरणमा सम्झौता गरी निर्माण थालिएको सम्मेलन केन्द्र 1 अर्ब 5 करोड भन्दा बढीको लागतमा निर्माण गरिएको छ। 1000 जना अट्ने सभाहल तयार भइसकेको छ। हलमा 872वटा कुर्ची जडान गरिसकिएको छ।
यो बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र चाहिँ जुन हाम्रो तयार भएको छ, यो चाहिँ विभिन्न किसिमको अन्तर्राष्ट्रिय लेभलसम्मको चाहिँ कन्भेन्सन मिटिङहरू गर्नलाई चाहिँ यो गरेको हो। त्यहाँभित्र चाहिँ लगभग हाम्रो चाहिँ 9-10वटा हलहरू छ ठुल्ठुलो। 9-10वटा हलमध्ये चाहिँ मेन ठुलो चाहिँ जुन कन्भेन्सन हलको लागि छ, त्यो कन्भेन्सन हल चाहिँ अब तुरुन्तै युज गर्न मिल्छ। त्यसमा चाहिँ हाम्रो साउन्ड सिस्टम पनि छ, बस्ने कुर्सीहरू पनि छ, एकोस्टिक प्यानलहरू पनि छ, कार्पेटहरू पनि राखेको छ, लाइट सिस्टम पनि छ, एसीदेखि लिएर सबै छ। त्यसमा चाहिँ हामी तुरुन्तै युज गर्न सकिन्छ। त्यो बाहेकका अरू मिटिङ हलहरू अनि त्यसै मल्टिपर्पज हलहरू, लेक्चर रुमहरू अनि चाहिँ त्यस्तो हलहरूमा चाहिँ फर्निचरको अभावले गर्दाखेरि त्यसलाई चाहिँ सर्टेन टाइम लाग्ला। र कन्भेन्सन हल चाहिँ हामीले अहिले तुरुन्तै आजै युज गर्ने भने आजै युज गर्न सक्ने अवस्था छ।
आकाशबाट हेर्दा मुख्य सभाहल नेपालको झण्डा आकारमा देखिन्छ। 6वटा बैठक हल र 2वटा बहुउद्देश्यीय हलको भवन तयार छ। सजावटका कामहरू भने बाँकी छन्। भौतिक रूपमा निर्माण सम्पन्न भइसकेको सम्मेलन केन्द्र सञ्चालनको मोडालिटीबारे भने अझै टुङ्गो लागिसकेको छैन। सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहकै सरकारबीच यसको सञ्चालन र प्रयोगका बारेमा छलफल भइरहेको आयोजनाले जनाएको छ।
अब यसको सञ्चालन अहिलेसम्म चाहिँ ठ्याक्क कसरी गर्ने भनेर कार्यविधि चाहिँ फिक्स भएको छैन। यो कार्यविधि फिक्स गर्नलाई अहिले छलफलकै क्रममा छ। अब हाम्रो चाहिँ सम्झौता अनुसारको निर्माण कार्य चाहिँ अहिले सकिएको छ। यो निर्माण कार्यमा चाहिँ हाम्रो चाहिँ सिभिल कार्य भएको छ र यसमा चाहिँ केही इन्टेरियर कार्यहरू बाँकी रहेकोले चाहिँ अब हामीले चाहिँ यो वर्ष चाहिँ इन्टेरियरको लागि चाहिँ हामीले थप अर्को कार्यक्रम चाहिँ आएको छ।
सम्मेलन केन्द्र तयार भएपछि बुटवलमा अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनहरू गर्न सहज हुने भएको छ। त्यति मात्र होइन, सरकार र निजी क्षेत्रबाट सञ्चालन गरिने ठूला कार्यक्रम र सम्मेलनहरू गर्नका निम्ति बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र उपयोगी हुने देखिन्छ। 400 गाडी र 400 मोटरसाइकल पार्किङको व्यवस्था गरिएको छ। लिफ्टको सुविधासहित निर्माण गरिएको सम्मेलन केन्द्रमा अन्तर्राष्ट्रिय स्तरका कार्यक्रम गर्न मिल्ने गरी भौतिक संरचनाहरू तयार पारिएको छ। विद्युतका लागि छुट्टै सब स्टेसन राखिएको छ। खानेपानी, ग्रिनरी सहित रजिस्ट्रेसन, रिफ्रेस हलहरू समेत तयार पारिएको छ। 5वटा गेटबाट प्रवेशको व्यवस्था मिलाइएको छ। 16 बिघा क्षेत्रफलमध्ये 9.6 बिघामा सम्मेलन केन्द्र र सभाहालको पश्चिमपट्टि अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र निर्माणाधीन छ। सम्मेलन केन्द्र तयार भइसके पनि प्रदर्शनी केन्द्र भने निर्माणकै चरणमा रहेको छ।
बुटवलमा चाहिँ यस्तो ठुलो किसिमको ठुलो स्पेसमा भएको, जहाँ पार्किङ सुविधा भएको, जस्तै 400वटा गाडी, 400वटा बाइक भएको, पार्किङ सुविधा भएको, पुरै फुल्ली एसी सिस्टम भएको अनि एकोस्टिकहरू भएको यस्तो किसिमको चाहिँ हलहरू अरू छैन। त्यो हिसाबले चाहिँ यहाँ चाहिँ त्यस्तो कन्भेन्सन त्यस्तो केही भइहाल्यो भने त यो तुरुन्तै सञ्चालनमा आउँछ जस्तो लाग्छ। अब यो प्रदर्शनी केन्द्रमा चाहिँ हाम्रो चाहिँ 3वटा ठुल्ठुलो चाहिँ एक्जिबिसन हलहरू छ। त्यो 3वटा एक्जिबिसन हलमा चाहिँ बिचमा चाहिँ हाम्रो पार्टिसन, मुभेबल पार्टिसन छ। एउटै हल गराउन पनि मिल्छ, 3वटा छुट्टा छुट्टै गर्न मिल्छ। त्यतिखेर फङ्सन र साइज अनुसारको चाहिँ हामीले छुट्याउन मिल्छ। प्लस त्योभन्दा बाहेक चाहिँ त्यहाँ चाहिँ हाम्रो मिटिङ हलहरू छ, फुड कोर्टहरू छ, टिकट काउन्टरहरू छ, एडमिनिस्ट्रेटिभ बिल्डिङ भनेर छुट्टै त्यो सञ्चालन गर्नलाई एउटा अफिस जस्तो छ।
अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले ठुल्ठुला सभा, सम्मेलन र कार्यक्रमहरू गर्न अन्यत्र कतै धाउनु नपर्ने बनाएको छ। तर यसअघि बुटवल उपमहानगरले संरक्षण गर्दै आएको बुटवल मण्डपको जग्गामा निर्माण भएको सभाहल र प्रदर्शनी केन्द्र बुटवल उपमहानगरले आफै सञ्चालन गर्न तत्काल जोखिम पनि उत्तिकै देखिन्छ। आयोजनाका अनुसार वार्षिक कम्तीमा 3 करोड खर्च हुन आउँछ। अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रलाई दिगो रूपमा सञ्चालन गर्ने मोडालिटीबारे भने 3 तहकै सरकारबीच गहन छलफल गरी स्पष्ट योजना बनाउन जरुरी छ। राज्य खबरका लागि विनोद परियार र माधव पौडेल, बुटवल।